म सूर्यकुमारी श्रेष्ठ, म रेड क्रसमा 30 वर्ष जस्तो काम गरेको हो र ब्लड ब्याङ्कमा चाहिँ मैले 17 वर्ष जस्तो काम गरेँ। त्यस बेला चाहिँ ब्लड ब्याङ्कमा काम गर्दाखेरि चाहिँ ब्लडको सायद यो 40 सालतिरको कुरा हो, ब्लडको एकदमै समस्या थियो र ब्लड दिन मान्छे अगाडि बढ्न डराउँथे र त्यस बेला चाहिँ आफ्नो बाउआमालाई पनि छोराले रगत नदिने, श्रीमानले श्रीमतीलाई पनि रगत नदिने, त्यस्तो अवस्थामा भरियाहरूबाट चाहिँ रगत लिइन्थ्यो। जब चाहिँ रेड क्रसले ब्लड ब्याङ्क सञ्चालन गर्यो, हाम्रो मेन उद्देश्य चाहिँ के थियो भने यो भरियाबाट चाहिँ रगत च्याललाई चाहिँ खत्तम गर्नुपर्छ, त्यसले स्वास्थ्यको कारणले राम्रो हुँदैन र दिने मान्छेलाई पनि राम्रो हुँदैन, लिने मान्छेलाई पनि स्वस्थ रगत पाउँदैन भन्ने उद्देश्य लिएर चाहिँ तत्कालीन निर्देशक डाक्टर रञ्जन सिंह स्वर्गीय पनि भइसक्नुभयो, उहाँको कन्सेप्टमा म चाहिँ पब्लिक रिलेसन अफिसरको रूपमा काम गर्थेँ र हामीले रेड क्रसले मात्रै यसलाई मोबिलाइज गरेर सकिँदैन भनेपछि चाहिँ हामीले यो चाहिँ जबसम्म युवाहरूलाई चाहिँ मोबिलाइज गर्न सकिँदैन ब्लड डोनेसन क्याम्पमा, तबसम्म चाहिँ हाम्रो अगाडि बढ्न सक्दैन भन्ने उद्देश्य लिएर हामीले कसरी स्वच्छ रगतहरू उपलब्ध गराउने र बिरामीलाई उपलब्ध गराउने भन्ने कुरा उद्देश्य लिएर चाहिँ यो डोनर्स क्लबको रूपमा चाहिँ हामीले आजभन्दा 40 वर्ष अगाडि स्थापना गरेको हो र त्यो डोनर्स क्लबबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ मोबिलाइज गरेर सदस्य बनाएर उनीहरूबाट चाहिँ ब्लड डोनेसनको मोटिभेसनमा इन्भल्भ गराउने र साथसाथै 10 क्लाससम्मको बच्चाहरूलाई चाहिँ मोटिभेसन गराउने र कलेजमा जब बच्चाहरू जान्छन् तिनीहरूबाट चाहिँ ब्लड कलेक्सन गर्ने भन्ने उद्देश्यले चाहिँ यो डोनर एसोसिएसन स्थापना भएको हो। र त्यो कालदेखि नै डोनर्स क्लबबाट सुरु भएको ब्लड डोनर एसोसिएसन अहिले ब्लड डोनर एसोसिएसनको रूपमा पुगेको छ र धेरै जस्तो सङ्घ संस्थाहरूलाई चाहिँ मोबिलाइज गरेर ब्लड डोनेसनमा चाहिँ युवाहरूलाई संलग्न गराउँदै आवश्यक पर्ने रगतहरूलाई चाहिँ यसले परिपूर्ति काम गरिरहेछ। मलाई खुसी लागेको छ किनभने हामीले रेड क्रसले जन्माएको ब्लड डोनर एसोसिएसन क्लबले अहिले समाजमा आफ्नो अस्तित्व राखेर ब्लड डोनेसन क्याम्पमा चाहिँ अगाडि बढिरहेछ। यही सिलसिलामा हरेक वर्ष चाहिँ साधारण सभा हुन्छ, उहाँहरूको अधिवेशन हुन्छ। यही उसमा चाहिँ आजको प्रोग्राममा चाहिँ यो अधिवेशन भइरहेको छ।
अब यो ब्लड डोनर एसोसिएसन खोल्नलाई हजुरले प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
होइन, हामीले चाहिँ लर्निङ बाई डुइङ भन्ने हुन्छ नि, जब त्यो फिल्डमा बसेर म पब्लिक रिलेसन अफिसरको रूपमा चाहिँ काम गर्दाखेरि मलाई फिल भयो र फिल हुँदाखेरि के भयो भने रेड क्रस एक्लैले यस्तो काम गर्नु सक्दैन, तर संस्थामा चाहिँ समुदायमा गएर यसलाई चाहिँ मोबिलाइज गरेर जानुपर्छ भन्ने कुरो चाहिँ फिल भएपछि अनि यही रूपले चाहिँ हामीले क्लब खोल्यौँ पहिला, अनि तिनीहरूलाई बिस्तारै बिस्तारै अनि एसोसिएसनको रूपमा चाहिँ गर्नु, यसलाई चाहिँ सरकारले नै मान्यता दिँदै गयो, रेड क्रसले पनि मान्यता दिँदै गयो। अहिले हुँदा हुँदा इन्टरनेसनल ब्लड डोनर एसोसिएसनसँग पनि यो सम्बन्ध छ, किनभने यो म ब्लड ब्याङ्कबाट विभिन्न देशमा पनि म भ्रमण गर्न गएको थिएँ। त्यस बेला चाहिँ कसरी युवाहरूलाई चाहिँ मोबिलाइज गर्ने भन्ने मैले टेक्निक पनि सिकेर आएको थिएँ। त्यही रूपले गर्दाखेरि नै यी क्लबहरूलाई चाहिँ मैले चाहिँ अगाडि बढाउने चाहिँ प्रेरणा दिएको।
सुरुको दिनहरूमा अब सरकार समक्ष एउटा संस्था खोल्नलाई कतिको सङ्घर्ष गर्नु पर्यो?
यसमा हामीले टोटली रेड क्रसले यसै पनि तत्कालीन सरकारबाट चाहिँ सिरपाको सरकारबाट चाहिँ रेड क्रसले मात्रै ब्लड ब्याङ्क सञ्चालन गर्ने भन्ने मान्यता पाएको छ, अरूले खोल्नु पाउँदैन थियो त्यस बेला। अब ब्लड ब्याङ्क त बनाए, राम्रोसँगले बनाए रेड क्रसले, अब निर्देशकलाई पनि अस्ट्रेलियामा गएर ट्रेनिङ दिएर त्यस सम्बन्धी पोख्त बनाएर ल्यायो, बिल्डिङ पनि बन्यो। तर ब्लड ब्याङ्क मात्रै बनेर के गर्ने, ब्लडै छैन भने त त्यसको त औचित्य हुँदैन होइन, टेक्निकल पर्सन मात्रै भएर पनि भएन। त्यस कारणले रगत चाहिँ कसरी हामीले सङ्कलन गरेर सक्दो ल्याउने भन्ने कुरा चाहिँ हामीले त्यसमा चाहिँ बढी जोड गरेको। र त्यस बेला तत्कालीन चाहिँ भरियाले रगत दिन्थ्यो क्या, भरियाबाट किनबेच हुन्थ्यो रगत। पछि गएर टोटल्ली हामीले त्यसलाई चाहिँ स्टप गरायौँ, किनभने किनबेच रगत गर्नु पनि हुँदैन, स्वास्थ्य पनि राम्रो हुँदैन डोनरलाई पनि र लिने रगत पनि क्वालिटी हुँदैन भन्ने उद्देश्यले नै स्वच्छ युवाहरूबाट चाहिँ स्वच्छ रगत मात्रै कलेक्सन गर्ने भन्ने उद्देश्यले चाहिँ खोलिएको हो।
अब अहिलेको अवस्थामा आजसम्म आउँदाखेरि कस्तो अनुभव गर्नुभएको छ?
त्यस बेलाको अनुभव धेरै नै गाह्रो भएको थियो। हामीलाई डोनर्स क्लब खोल्नुलाई नै अब गाह्रो भएको थियो। युवा सङ्घ संस्थाहरूलाई एक ठाउँमा ल्याउनु नै गाह्रो भएको थियो। जुन ठाउँमा जान्थ्यौँ हामी, क्लबहरूमा जुन जान्थ्यौँ, जसले बोलाएर जान्थ्यो, इन्टरेक्सन प्रोग्राम हुन्थ्यो, तिनीहरूको पहिलो एट्याक चाहिँ म माथि के हुन्थ्यो भने मैले रगत माग्दाखेरि तैँले रगत दिनस् भनेर। ऊ भन्दैन थियो मैले यति रगत दिएको छु मैले दिनुपर्छ भन्दैन थियो। युवा छ, स्वस्थ छ, मैले रगत माग्दाखेरि मेरो मान्छेलाई रगत दिनस् भने त्यहाँबाट सुरु हुन्छ। उनीहरूलाई बुझाउनु धेरै गाह्रो हुन्थ्यो, किनभने सुरुमा थाहा थिएन नि त मान्छेलाई, होइन। अनि कसैले रगत चाहियो भने चाहिँ के भन्छ, अर्को मान्छे लिएर आउने, भरिया लिएर आउने, आफ्नो छोरालाई रगत दिन नलगाउने, त्यस्तो स्थितिमा थियो क्या। त्यस बेला चाहिँ हामीले इन्डिभिजुअल मोटिभेट गर्थ्यौँ। त्यो गरेर इन्डिभिजुअल मोटिभेट गरेर त्यस उद्देश्य पुरा हुँदैन भनेपछि हामी समुदायमा नै यसरी क्लबहरूलाई इन्भल्भ गराउनुपर्छ भनेपछि हामीले Lions Club, Leo Club, Rotary Club, Vishal Bazaar यस्तो संस्थाहरू जो थियो, मङ्का खल भन्ने थियो, जो चाहिँ एकदम सोसाइटी कम्युनिटीमा एकदम काम गरेको थियो नि युवाहरूले, तिनीहरूलाई चाहिँ हामी तिनीहरूलाई चाहिँ क्याच गऱ्यौँ कि तिनीहरूलाई क्याच गरेर लिएर आएको थियो। तिनीहरूबाट थ्रुबाट नै हामीले यसरी गर्दै जायौँ। त्यस बेला हामीलाई मोहर सघाउने चाहिँ स्वर्गीय शरद कसाजी हुनुहुन्थ्यो, महेन्द्र विलासी, जो चाहिँ अब स्वर्गीय भएर गइसक्यो, उहाँले धेरै नै गर्नुभएको थियो, हामीलाई धेरै मोबिलाइज गरिदिनु भयो। अनि सानो सानो बाधा अडचन त आइ नै रहन्थ्यो, कुनै संस्थाहरू नआउने भन्ने प्रश्न छैन है, बाधा अडचन त भइरहेको थियो। गभर्मेन्टले पनि पञ्चायतकालमा त ब्लड दिनको लागि कस्तो हुन्थ्यो भने यो त हिस्ट्री नै हुन्छ, किनभने काङ्ग्रेसले ब्लड दियो भने डोनरहरू सबैको नाम लिन आउँथ्यो हाम्रो रेड क्रस ब्लड ब्याङ्कमा। जो जसले रगत दिएको छ तिनीहरू मान्छेलाई चाहिँ लगेर थुन्थ्यो कि, त्यस्तो पनि समय थियो होइन। जस्तो अब रुख रोप्दाखेरि काङ्ग्रेसै ठुलो हुन्छ भनेर चाहिँ रुखै उखाल्ने पनि चलन त्यस बेला थियो हो नि राजनीतिक उसमा। तर त्यो सबैलाई क्रस गर्दै गर्दै गएर चाहिँ गभर्मेन्टले पनि बुझ्यो, अब कम्युनिटीले पनि बुझ्यो कि ब्लड भन्ने कुरा त टस्त धनीलाई पनि चाहिने, गरिबलाई पनि चाहिने, जसलाई पनि चाहिने भएर यसको महत्त्व बुझेको हुनाले गभर्मेन्टले पनि यसलाई चाहिँ स्वीकृति दिएको छ र सम्मान पनि मान्छेलाई ब्लड डोनरहरू हिँडिरहेछ भने पनि त रगत दान गर्ने हो भन्दाखेरि उसलाई गौरवको फिल पनि हुन्छ र डोनरलाई पनि के हुन्छ भने मैले आज एक खेर जाने रगत है, खेर जाने रगत मैले कसैलाई दिएर उसको ज्यान बच्यो भन्ने उसलाई पनि गौरव लाग्छ। जो रगत पाउँछ त्यसले चाहिँ के भन्छ भने मैले नयाँ जीवन पाएँ भन्छ है। त्यस कारणले यो पुण्य एकदम एकदम पुण्य कार्य मात्रै नभने मानवीय पुण्य कार्यमा चाहिँ युवाहरूको सक्दो इन्भल्भ हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा पनि छ। र हरेक फोरमबाट चाहिँ म युवाहरूलाई के भन्छु भने 18 वर्षको पहिलो बर्थडे मनाउँदाखेरि कमसेकम तिमीहरूले रगत दिएर मनाउने गर्नु है, र रुख पनि रोप्नु एउटा भनेर युवाहरूलाई चाहिँ मोबिलाइज गर्ने हामी मोटिभेसन गर्छौँ। तर पहिलेको जस्तो त्यति साह्रो हामीले भनिराख्नु पर्दैन। अहिले चाहिँ धेरै मान्छेले च्यानल वाइजबाट सशक्त भएर अब विभिन्न ठाउँमा कलेजहरूमा यङ ब्लड डोनरहरू पनि सम्पर्क गराइदिएको छ, दिनैपछि ब्लड डोनेसन क्याम्पहरू भइरहेछ। सबै देख्दाखेरि 40 वर्ष अगाडि खोलेको जुन ब्लड ब्याङ्क हो, ब्लड डोनर एसोसिएसन हो, त्यसलाई चाहिँ देख्दाखेरि मलाई आफ्नो गौरव पनि लाग्छ।
धन्यवाद छोटो जानकारीको लागि।
धन्यवाद।